म चाहिँ 17 वर्ष थिएँ बिहे गर्दाखेरि।
त्यति बेला पनि लप पर्थ्यो है?
सानैमा भयो, सकेसम्म त्यस्तो गर्नु हुँदैन।
त्यति बेला त खुब झोलै बोकेर भाग्नुभयो होला होइन?
त्यति बेला त थाहै भएन। यहीले सब पुर्याउँछ होला।
तर झोला त बोक्नुभयो होला है, त्यो कुम्लो बोकेर भाग्ने चलन हुन्छ के?
मैले बोकेन।
श्रीमानले बोक्नुभयो होला। बालविवाह गर्न सजेस्ट गर्नुहुन्छ कि नगर्न, के भन्नुहुन्छ हेर्ने दर्शकलाई?
सकेसम्म त अब सानैमा बिहे गर्ने होइन, अनि के अरे सबभन्दा आफ्नो खुट्टामा आफै अडिएर बल्ल अनि बिहे गर्ने। अब हामी त जानेर भयो कि अन्जानमा भयो कि त्यो थाहा छैन।
श्रीमानको मायामा परेर पनि गीत सङ्गीत भुलिएन।
हजुर, श्रीमानसँग पनि एकदमै गाउँथेँ पहिला पहिला।
ल
जिन्दगीमा ए हजुर पिरातीको खेल जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। हस्
नाच्नु न तिमी बाहेक।
हजुर।
सुनौँ अर्को गीत,
जय जय होस् तिम्रो, जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्।
अर्को गीत सुनौँ है त।
थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ, मर्छु म त तिमीले छाडी गयौ भने।
यो चाहिँ कसलाई भन्नुभएको?
कसलाई भन्दा पनि कसैलाई होइन, त्यत्तिकै मलाई मन परेर
श्रीमानलाई भन्नु न, अनि झन् माया पाइन्छ।
हो। अरू सबैको बिहे भइसक्यो, एकजना कान्छी बहिनी मात्रै छ।
ए म मात्रै बाँकी छु भन्नु होला क्या फेरि।
म त।
दर्शकवृन्द नमस्कार, म भुवन थापा। यति बेला हामी दाङ पश्चिममा छौँ। पश्चिम दाङमा रहेर बिन्दु बुढाको अत्यन्तै सुमधुर स्वर हामी तपाईँ माझ राख्दैछौँ। विशेष गरी गीत सङ्गीतलाई असाध्यै माया गर्ने एकजना चेली हुनुहुन्छ। सानै उमेरमा विवाह भइसके पछाडि केही रहरहरू मार्नु परेका पीडाहरू सँगसँगै केही स्टोरी र सँगै उहाँले जुन प्रकारले गीतहरू गाउनुहुन्छ आज हामी राख्दैछौँ। कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, प्रतिक्रियाहरू दिनुहोला। हामी चाहिँ उहाँको स्वर सुन्नेछौँ, उहाँका केही सपनाका कुराहरू पनि गर्नेछौँ। बिन्दुजीलाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
आज अलि नर्भस हुनुहुन्छ जस्तो छ हो?
हल्का।
हल्का हल्का डर पनि लागिरहेछ।
हजुर, सुरुको चोटि भएर होला, त्यही भएर अलि नर्भसै छु।
ल नडराउनु होला, मैले तपाईँलाई केही पनि गर्दिनँ है त।
हजुर,
ल हजुरको नाम भन्नु पर्यो उता फर्केर है त।
मेरो नाम बिन्दु बुढा, घर चाहिँ तुलसीपुर, अनि बसाइ चाहिँ अहिले घोराइ।
हजुर, के गर्नुहुन्छ हजुरले चाहिँ?
केही गर्दिनँ, त्यत्तिकै बस्छु। छोरी छिन्, उनलाई पढाउने, स्कुल पुर्याउने, त्यति नै हो।
ए भनेपछि गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ।
हजुर, धेरै नै गर्छु।
सानैदेखि गाउनुहुन्थ्यो गीतहरू?
सानैदेखि गाउँथेँ, एकदमै मनपर्छ, एकदम लोकदोहोरी गीतहरू एकदम मनपर्छ, सुन्छु पनि अनि थोरै थोरै गाउँछु पनि। अब स्वर मिठो होला नमिठो होला त्यो थाहा छैन, तर म चाहिँ एकदमै माया गर्छु।
गीत सङ्गीतलाई माया गर्दा गर्दै श्रीमानको मायामा परेर पनि गीत सङ्गीत भुलिएन।
हजुर हजुर, श्रीमानसँग पनि एकदमै गाउँथेँ पहिला पहिला।
ल दोहोरी?
हजुर, एकहोरी पनि उहाँले पनि सुनाउनुहुन्थ्यो, म पनि सुनाउँथेँ।
ए गीत गाउँदा गाउँदै लप पर्या त होइन नि?
त्यस्तो त होइन,
ल अब सुरुमा हामी गीत सुनौँ है, त्यसपछि चाहिँ अरू कुराहरू गरौँ। ल हामीलाई कुन गीत गाउनुहुन्छ भन्नुहोस् त?
म लोकदोहोरी लोकगीत नै गाउँछु।
ल
हो तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय जय होस् तिम्रो, जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। हस् त यति नै।
गीत त निकै पीडादायी पो सुनाउनु भयो त।
हजुर,
देख्दाखेरि त हँसिली देखिनुहुन्छ, मोडलिङ गर्ने जस्तो देखिनुहुन्छ, गीत भने किन यस्तो पीडाको गाउनुभयो?
यस्तै यस्तै मनपर्छ मलाई, कहिले पीडाको अनि कहिले खुसीको, सबै मनपर्छ अनि समयअनुसार।
तर तपाईँको सपना चाहिँ के थिए भन्नुहोस् त, के छन्? मतलब हुन्छ नि आफ्नो, म चाहिँ यो गरौँला त्यो गरौँला, आफै पनि गीत सङ्गीतलाई माया गर्ने भएको भएर अरू केही कलाकार बन्ने सपनाहरू थिए कि?
कलाकार बन्ने सपना त हो, तर अनि सानैमा बिहे भयो, अनि बिहे भए पछाडि अब बुहारी बनियो, बुहारी बनेपछि अब त्यस्तो त्यता सोचै गएन खासै, अनि रहर भएको पनि त्यत्तिकै अधुरै रह्यो।
बिहेले चाहिँ धेरै कुराहरू असर गर्दो रहेछ।
हजुर,
तपाईँले बिहे गर्दै गर्दाखेरि के के कुराहरू चाहिँ रहर मार्नु पर्यो जस्तो लाग्छ?
रहर त धेरै मारियो नि, अब पढ्न रहर थियो, पढाइ पनि त्यत्तिकै छुट्यो, अनि गाउने रहर थियो, गाउने पनि अब त्यत्तिकै, अब म त यत्तिकै हुन्छु होला, अब बच्चा जन्मिसक्यो, अब म यत्तिकै बस्छु होला, गाउने रहर पुरा हुँदैन होला, अब त बुहारी भइसक्यो भन्ने त्यस्तै त्यस्तै भयो, अधुरै।
ती आशाहरू विलय भए भन्ने लाग्थ्यो, तर केही दर्शकमाझ हामी तपाईँको आवाज पनि पुर्याउँदैछौँ। कति वर्षमा सानैमा बिहे गरेँ भन्नुभयो, कति वर्षमा बिहे गर्नुभएको?
म चाहिँ 17 वर्ष थिएँ बिहे गर्दाखेरि।
त्यति बेला पनि लभ पर्थ्यो है?
थाहै भएन त लभ परेको के भयो, थाहै भएन, लभ परेको त होला।
लभ परेरै हो बिहे भएको, मागेर त होइन।
हजुर, होइन, मागेर त होइन, बिहे भयो अनि बच्चा जन्मियो 1 वर्ष पछाडि 18 वर्षमा। अनि उनलाई छोरीलाई ख्याल गर्दा, उनको स्याहार गर्दा, उनी अब पढ्ने भइसकिन्, अनि 5-6 वर्षको भइसकिन्, अनि उनको केयर गर्दा गर्दा अब यिनै छोरीले नै गर्छिन् भन्ने आशा।
अब आफ्नो सपना त्यस्तै भयो, छोरीले केही गरोस् भन्ने चाहिँ हुँदो रहेछ मनमा।
हजुर,
भनेपछि आमा बुवाको सपना छोराछोरीप्रति भनेको हो रहेछ नि त।
हजुर,
यो कहिले थाहा भयो आमा बनेपछि?
आमा बनेपछि थाहा भयो। पहिला त यत्तिकै हुन्छु होला म, यत्तिकै दिन जान्छ होला भन्ने लाग्थ्यो, तर छोरी जन्मेपछि सबै कुराहरू सिकेँ, केही कुरा अझै सिक्दैछु।
कहाँ हुनुहुन्छ श्रीमान गीत सङ्गीतमा? मैले आफै पनि सुनाउँथेँ भन्नुभयो, उहाँलाई चाहिँ कस्तो लाग्छ तपाईँले गीत गाउँदाखेरि, के भन्नुहुन्छ?
श्रीमान अहिले चाहिँ भारतको बुवा हुनुहुन्छ। उहाँले एकदमै मिठो छ तिम्रो स्वर, कस्तो सुनिरहँ जस्तो लाग्छ भन्नुहुन्थ्यो। अनि बेला बेलामा मलाई गाउन पनि लगाउनुहुन्थ्यो, म पनि उहाँलाई गाउनु न भन्थेँ, अनि उहाँले पनि मलाई गीत सुनाउनुहुन्थ्यो। उहाँको पनि साह्रै मिठो छ।
भनेपछि लभ पर्दाखेरि नै यहाँहरूले गीत सुनाउने त्यो आदान प्रदान चल्थ्यो,
हजुर हजुर, गाउँथेँ।
पछि त जीवनै एकअर्काले सुम्पिनु भयो, गीत सुम्पिँदा सुम्पिँदै जीवन सुम्पिनु भयो, पत्तै भएन है।
हजुर हजुर, पत्तै भएन।
अब ख्यालठट्टामा गरेको माया प्रेम हिसाबले भन्दा विवाहले एउटा रूप पाइसकेपछि त पूर्ण नै भयो भन्ने बुझौँ होइन?
हजुर,
कस्तो हुँदो रहेछ बालविवाह गर्न सजेस्ट गर्नुहुन्छ कि नगर्न, के भन्नुहुन्छ हेर्ने दर्शकलाई?
सकेसम्म त अब सानैमा बिहे गर्ने होइन, अनि के अरे सबभन्दा आफ्नो खुट्टामा आफै अडिएर बल्ल अनि बिहे गर्ने। अब हामी त जानेर भयो कि अन्जानमा भयो कि त्यो थाहा छैन, सानैमा भयो, सकेसम्म त्यस्तो गर्नु हुँदैन, केही न केही गरेर अनि बल्ल बिहे गर्नुपर्छ। धेरै सपनाहरू त्यत्तिकै अधुरै सीमित हुने रहेछ।
त्यति बेला त खुब झोलै बोकेर भाग्नुभयो होला होइन?
त्यति बेला त थाहै भएन, यहीले सबै पुर्याउँछ होला,
तर झोला त बोक्नुभयो होला है, त्यो कुम्लो बोकेर भाग्ने चलन हुन्छ के?
मैले बोकेन,
श्रीमानले बोक्नुभयो होला होइन?
खै होला, मैले बिर्सिसकेँ।
बिर्सिसक्नुभयो।
हजुर,
ल अब यहाँ धेरैजना पनि हुनुहुन्छ, गीत सुनौँ, अर्को गीत सुनौँ, कुराकानी। अब यति कुरा गरेपछि तपाईँलाई धेरै कुराहरू खुल्नुभयो पनि जस्तो लाग्यो, अलि सहज हुन्छ भनेर मैले रमाइलो रमाइलो कुराहरू गरेँ। अर्को गीत सुनौँ है त।
हस्।
ल।
हे मायाभित्र हराउँदै गए, तिमी बिना नबाँच्ने म भए, म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ, मर्छु म त तिमीले छाडी गयौ भने, हराउँदै गए तिमी बिना नबाँच्ने म भए, म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ, मर्छु म त तिमीले छाडी गयौ भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ, मर्छु म त तिमीले छाडी
यो चाहिँ कसलाई भन्नुभएको?
कसलाई भन्दा पनि कसैलाई होइन, त्यत्तिकै मलाई मन परेर
श्रीमानलाई भन्नु न, अनि झन् माया पाइन्छ।
हो।
ल तपाईँको स्वर ठिकै हो। त्यति बेला कस्तो मतलब वनपाखा उकाली ओह्राली गाउनुहुन्थ्यो यस्तो?
गाउँथेँ म, अनि गोठालो जाने बेला अनि यस्तै नाचगानहरूमा गाउँथेँ।
अनि के छ आज म चाहिँ यसरी अन्तर्वार्ता दिन जाँदैछु भनेर खबर गर्नुभएको छ कि छैन?
नै मलाई थाहै थिएन।
गाली गर्नु होला नि त फेरि, किन नसोधेर गएको भनेर।
गाली गर्नुहुन्न, म भनिहाल्छु नि, फेरि सम्झाइहाल्छु।
ए भनेपछि बुझ्ने हुनुहुन्छ, तपाईँको गीत सङ्गीतलाई उहाँले पनि बुझ्नुहुन्छ होइन त?
हजुर बुझ्नुहुन्छ।
अब अलिकति घरमा कुन छोरी हुनुहुन्छ तपाईँ?
म चाहिँ साइली छोरी हो।
कति भाइ बहिनी?
मेरो चाहिँ 6 दाजु भाइ अनि दिदीबहिनी छौँ। एकजना भाइ छ अनि हामी 5 बहिनी हो। म चाहिँ साइली अनि अरू सबैको बिहे भइसक्यो, एकजना कान्छी बहिनी मात्रै छ।
ए म मात्रै बाँकी छु भन्नु होला क्या फेरि।
म त होइन, म त मेरो त छोरी छिन्।
ल अब त्यो छ बहिनी मतलब 5 बहिनी होइन छोरीहरू हुँदाखेरि कस्तो हुन्थ्यो?
हजुर
सबै यस्तै गीतहरू सुनाउनुहुन्थ्यो कहिलेकाहीँ आफ्नो गीतहरू?
सुनाउँथेँ। मेरो दिदी झन्, मेरो माइली चाहिँ दिदी झन् एकदम मिठो गाउनुहुन्छ उहाँले झन्। मैले त के हो र, म त खासै राम्रो स्वर त छैन, म त गाउँदिनँ। मेरो दिदीले झन् खुब मिठो गाउनुहुन्छ।
दिदीलाई के भन्नुहुन्छ हेर्नु त, म त यति गाउन सक्ने भएर त यहाँ गीत गाउँदैछु, हजुर पनि यसो गाउनु है भनेर भन्नु छ?
ए भन्छु खै, दिदीलाई अस्ति नै पनि भनेको थिएँ, हजुरको स्वर एकदम मिठो छ कि दिदी, गाउनुपर्छ, गाउनु हजुर पनि भन्थेँ। तर होइन छैन, मेरो त स्वरै राम्रो छैन तिम्रो जति भन्नुहुन्थ्यो। छ भन्छु अनि गाउनु न भन्छु, म गएको बेला सुनिराखेको हुन्छु।
तपाईँ कसको फ्यान हुनुहुन्थ्यो, कसको गीतहरू अलि बढी सुन्नुहुन्थ्यो तपाईँले?
म धेरै जस्तो मेरो टिका पुन दिदीको गीतहरू सुन्थेँ, उहाँहरूको भिडियो एकदम हेर्थेँ, मन पराउँथेँ।
अनि उहाँलाई ल यो भिडियो हेर्दै हुनुहुन्छ उहाँले, यो क्लिप पनि धेरैले उहाँ समक्ष पुर्याइदिनुहुन्छ, के भन्न मन छ त ल टिका पुनलाई यहाँबाट केही छ सन्देश?
धेरै सम्झेको छु, मिस गरेको छु दिदी। हजुरको भिडियोमा एकदम हेर्थेँ, दोहोरीहरू, लाइभ दोहोरीहरू पनि हेर्थेँ अनि लोकगीत पनि सुन्थेँ, भिडियोहरू हेर्थेँ। हजुरलाई एकदम, हजुरको स्वर एकदम मनपर्छ मलाई। हजुरको म धेरै बिग फ्यान पनि हो।
अनि उहाँलाई भेटेर केही सुनाउन मन छ कि छैन?
अनि छ नि भेटेर, अनि भिडियोहरूमा त देखेछ तर प्रत्यक्ष देखेको छैन। प्रत्यक्ष बसेर उहाँसँग हजुरको स्वर एकदम मिठो छ दिदी भन्न पाएँ अनि एक दुई शब्द बोल्न पाएँ, धेरै खुसी हुन्थेँ।
अब तपाईँको स्वर पनि राम्रो छ भनेर भन्नु रहेछ तपाईँको श्रीमानले पनि, आफूलाई पनि गीत रेकर्ड गर्ने चाहना।
हजुर
अब चाहिँ ल ठिक छ नि त, म एउटा गीत रेकर्ड गरिदिन्छु भन्ने भन्नुहुन्न उताबाट अफरहरू?
त्यस्तो कुरा त भएको छैन आजसम्म। अनि पहिला पहिला त भन्नुहुन्थ्यो, अनि हामी बिहे गरेपछि गाउनुपर्छ है, एउटा गीत चाहिँ निकाल्नुपर्छ, सोख हो सबभन्दा रहर, अनि एकदम रहर छ मलाई तिमीसँग गाउने एउटा गीत निकाल्ने चाहिँ, सकेसम्म हामी गीत निकालौँला अनि सुनौँला भन्नुहुन्थ्यो। त्यस्तो पहिला पहिला बिहे नगर्दै त भन्नुहुन्थ्यो, आजभोलि चाहिँ त्यस्तो कुरा चलेको छैन।
अब त्यो जिम्मेवारीका कुरा हुन्छन्, अब सङ्गीतका कुरा हुँदैनन्।
हजुर
तपाईँलाई चाहिँ के छ, एउटा निकाल्न पाए हुन्थ्यो अथवा?
छ, रहर छ, एउटा गीत निकालेपछि यस्तो रहेछ मेरो भोइस अनि म पनि यस्तो गाउने रहेछु भनेर सुन्न मन छ।
गीत गाउँदा गाउँदै श्रीमानसँग माया बस्यो, विवाह भयो, बच्चा बच्ची भए, अझै सङ्गीतको मह अझै पनि शरीरमा जीवितै छ, नसा नसामा सङ्गीत। के रहेछ यो सङ्गीत जसले छोड्नै मान्दैन? आनन्द लाग्छ सुनाउँदाखेरि चाहिँ?
लाग्छ। कुनै बेला एकदम तनाव भएको हुन्छ, त्यो बेलामा एउटा गीत सुन्यो भने अनि त्यो गीतले एकदम आनन्द दिने, आफ्नो जीवनमा परेको जस्तो क्या, अनि ठ्याक्कै आफूलाई मेल खाने, आफूलाई छुए जस्तो हुने महसुस हुने, कति बेला खुसी पनि दिन्छ, कति बेला रुवाउन पनि रुवाउँछ।
तपाईँ रुनुहुन्छ किन?
रुन्छु नि आफूलाई मनमा अब जीवनमा जे परेछ अनि त्यो गीतले ठ्याक्कै म्याच गरिदियो भने त आँसु नै झरिहाल्छ त्यत्तिकै।
के छ जीवनमा केही सुनाउने कथाहरू छन्?
त्यस्तो त छैन आजसम्म, ठिकै छ।
के कुरा अलि बढी मिस हुन्छ? मतलब घर हिजो तपाईँ छोरी हुनुहुन्थ्यो, आज जिम्मेवारीले बुहारी हुनुहुन्छ, कसैको श्रीमती हुनुहुन्छ होइन, काँधमा धेरै जिम्मेवारी त छ नि।
हजुर
त्यो माइती देशका 5 बहिनी दिदीहरूलाई कसरी सम्झिनुहुन्छ?
ठिकै छ। अनि के सम्झिनु र, अब सुख दुःखमा यस्तो गर्न पाए हुन्थ्यो मेरो दिदीहरूलाई भन्ने लाग्छ।
मेरो भिडियो 5 सेयर हुनुपर्छ भन्नुहोस्। अब दिदीहरूले त सेयर गर्नुहुन्छ होला होइन?
ल ठिक छ, अब ल अब अलिकति साँझ पनि पर्न आँट्यो, सुनौँ अर्को गीत।
हजुर।
गीत कम भयो होइन,
हस्।
नाच्नु न तिमी बाहेक। अब अन्तमा छौँ, हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ भन्छु, अब तपाईँले लागेको कुरा भन्नु है त। के भन्न चाहनुहुन्छ जति पनि हेर्दै हुनुहुन्छ तपाईँको भिडियो, के भन्नुहुन्छ? अलि नजिक आउनु त सर।
आज मैले गाएको गीत हजुरहरूलाई कस्तो लाग्छ अनि भनिदिनु होला। राम्रो लागेमा राम्रो छ भनिदिनु होला, नराम्रो लागेमा नराम्रो छ भनिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, तपाईँको कलाकारितामा अझ हस्।